बाबाआमा पनि नबोल्ने साथीहरू पनि हुनुहुन्छ, बाबाआमै बोल्नुहुन्न। तर अहिले कस्तो छ भने हाम्रो समाजमा बाबा आमा बाजे बजै बोलिराख्नु भएको छ। धे कोही कोही जमन इङ्ग्लिस पोमु त्यो कोयाको झन् ते बाहिर यामा तलन चित्र भान्जर बिलखाइ ङै साइनोले भान्जा, तर तमु सांस्कृतिक प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ उहाँ। उहाँले बोलिसक्नु भएको छ, विदेश परदेशको कुरा पनि गरिसक्नु भएको छ। धे ङ्यो माइ बाहिर यामनी ङै चु पेतालु त कतिको जोगिदिम्दे, हामीले कतिको जोगाउन सक्छौँ? त्यसैले गर्दा नै हामीले आवास प्रवासमा पनि हामीले हाम्रो पेलु सङ्गठन भएको छ। धे चमर कतिको जोगिदिसुम्दे चर मबै मी जहाँ छौँ हामी, जुन ठाउँमा छौँ त्यो ठाउँबाट कमसेकम जोगाउने कोसिस चाहिँ हामीले गर्नुपर्छ। त्यसैकै लागि हामी यसरी यहाँ एकै ठाउँमा भेला भएका छौँ। मैले कति गर्न सकेँ, तपाईँहरूले कति गर्न सक्नुभयो, त्यो मूल्याङ्कनको पाटो होला। तर मूल्याङ्कन गर्दा गर्दै कमसेकम केही योगदान भयो भने त्यसको कदर पनि हुन्छ। छतसी ङ्योरी ह्रोसै क्युइ जोगिदिबर ओसो प्रल्तुइ चलिरी अब वेशभूषा भन्ने कुरो त थाहा छ। हे त्याम ढेङ्गर चु कोया ह्रोसै पोसाक आखेसुङ वा। तर म के भन्छु भने तमु क्युइ पोसाक लाएर मात्रै जोगिँदैन है, फेरि पोसाक लाउनुपर्छ, हाम्रो ओकेजन हो, हामीले पोसाक लाउनुपर्छ। तर क्युइ पोबरी पोसाक लाए जोगिने नत्र नजोगिने हुँदैन। छतसी ङ्यो तोमा बिसा धे ङ्यो खास लसी ङै मुडिसमै बिले ङ्योरी हाम्रो दिदीबहिनीहरूले ड्रेसै लगाउँछौँ जहाँ पनि, तर दाजुभाइहरूलाई नलाए नि हुने कि फेरि। छतसी ङिला त्यहाँ हाकिले खयाबा। ते कसैले चाहिँ भाङ्रा चाहिँ यसै चाहिँ सम्मान तपाईँ मिलाई छ अलिक खोले लाइ बिसा तै दाजुभाइ मलाई वा तिमीलाई तम्मन खिल्तुइ। छतसी भो त्याम कञ्चन कि आगे चले नि हाल्यो तो बिल बिदिके बिसिङ आगे चले नि है। तर लगाउँछौँ हामी पनि। उहाँहरूलाई अलिकति प्राविधिक अप्ठ्यारो छ क्या, वा त्यो मिनिस्कर्ट जस्तो छ उहाँहरूको, त्यो हुँदा अलिकति गाह्रो हुन्छ कि। थोरै त्यो ड्रेसले पनि फरक पार्छ नि होइन, केही असहज हुन्छ। गर्मीमा अलि ठिकै हुन्छ, जाडोमा अझै गाह्रो हुन्छ उहाँहरूलाई। त्यसैले चाहँदा चाहँदै पनि उहाँहरूले त्यो ड्रेस लगाउनलाई त्यति सहज छैन कि। यसमा केही परिमार्जन गर्न सकिन्छ कि बिमै तामै मात्रै तै वा। ङर त्यहाँ चु बिलन तुबै तातोमा बिस्या ङ्योरी त्यही कार्यक्रम यही कार्यक्रम लमनी यही ह्युल्सा कुइ थेमु अथवा पेलुसँगै असबै स्वागत कुइ थेमु अलिकति परिमार्जित गर्नु आवश्यक छ। अबदेखि पहिला कसले गर्यो, कसरी गर्यो त्यो थाहा भएन, सायदै उहाँहरूलाई त्यो प्रति ज्ञान पनि भएन होला। हामी राष्ट्रिय गान सुन्छौँ, पहिला श्रीमान गम्भीर रहने सुन्दा र अहिले सयौँ थुङ्गा सुन्दा के त्यहाँ सुरुमा म्युजिकबाट सुरु हुन्छ त? म्युजिक छ त त्यहाँ? छैन नि। सरर राष्ट्रिय गानमा त शब्द मात्रै बग्ने हो। तर हाम्रो राष्ट्रिय गान स्वदेश गानमा के छ? म्युजिक लामो छ कि। त्यसैले गर्दा यसलाई छोट्याउनुपर्छ। र राष्ट्रिय गान भनेको स्वागत गान भनेको 1.5 मिनेट, 1-1.5 मिनेटको हुनुपर्छ। जबकि हामी यसरी झुल्छौँ, त्यहाँ झुल्दा झुल्दै निदाउँछौँ कि त्यस्तो छ, त्यति लामो छ। र हामीले अझै छोट्याएको छौँ अहिले। त्यसले गर्दा जसले गर्नुभयो सर्जकहरूलाई होइन, स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी। तर हामी तुरुन्तै मैले बोल्नै पर्छ, केन्द्रीय समितिको पनि चुकुदे पदम धे महासचिव पनि तैतो, तपाईँ हाम्रो वरिष्ठज्यू पनि हुनुहुन्छ। छतसी धेरै परिमार्जन लमचुलाई कमसेकम 1.5 मिनेट बढीमा 2 मिनेट चलहरू ङै कुइ भन्तुमै छलै विषय बल्ल अझै तीनवटा गीत बजाउँछौँ हामी त, एउटा राष्ट्रिय गान, एउटा स्वागत गान, एउटा ह्युल्सा गान भनेर सोखर कुइ रामने ङ्योम छले राना राना चन्न नर्कायौँ। छतसी त्यसलाई छोट्याउनु जरुरी छ है, हामी यसलाई बचाइराख्नुपर्छ, शब्दहरू राम्रो छ। अनि एउटा फेरि एउटा हाम्रो ग्लेसोदी भन्ने छ नि हाम्रो, त्यसलाई पनि हामीले कम्तीमा 1 मिनेटभित्र एउटा मन्त्र जस्तो बनाएर रेकर्ड गर्ने पनि हामीले सोचेका छौँ। यो मासमा मैले यो भने। अर्को कुरो राम्रो कुरो चाहिँ सिको गर्नुपर्छ कि, जस्तै त्यो छ नि उहाँहरूको ओम मन पेमे भन्ने कति पपुलर भएछ। खानेदिन पनि चमरी झन् सुन्न खै हामी है मुखैमा छ उनीहरूको सुर ला तब भन्छ नि, जतिखेर पनि उहाँहरूको त्यो अब मर्दा पर्दा बिहामा समारोहमा जहाँ पनि लेडिजहरू जेन्ट्सहरू उहाँहरूले तालीमै दिनुभएको रहेछ कि उहाँहरूले। अनि त्यो बेलामा ठ्याक्क उभिने, उनीहरू क्यासेट प्ले गर्दैनन्, सरर उभिएरै गाइदिन्छन्। त्यो तरिकाले पनि अब हामी बढ्नुपर्छ है भन्ने एउटा राम्रो कुरालाई त अनुसरण पनि गर्नुपर्छ, त्यो खालको गरौँ होइन। अनि हामी छौँ नि यत्तिका महिलाहरू अहिले हेर्नु त कति जागरुक छ, कुरा भइरहन्छ। अहिले केन्द्रीय महासचिवदेखि तलसम्म सबै महासचिवहरू, सचिवदेखि लिएर कोषाध्यक्षदेखि लिएर महिलाहरूको 50% नै जस्तो भइसकेको छ कि तमु पेलु सङ्घमा। त्यसैले गर्दाखेरि हाम्रै दाजुभाइहरूको सहयोगले नै हामी यो स्थानमा पुग्न सकेका छौँ र त्यसलाई हामी छोट्याउँछौँ र त्यसलाई केन्द्रीय समितिको कार्यक्रम हुँदा, महिला समितिको कार्यक्रम हुँदा, जिल्लाको कार्यक्रम हुँदा सबैले हामी आफै तयार गर्ने, हामी आफै गाउने, हामीलाई म्युजिक प्लेयरको आवश्यक पर्दैन त्यति बेला। त्यसरी हामी एउटा गन्थन गर्दैछौँ। त्यसमा के शब्द राख्ने भनेर हाम्रो खेकी गुरुहरूसँग पनि बस्नु पर्यो होइन, उहाँहरूसँग पनि हामीले शब्दहरू लिनु पर्यो र कम्तीमा बढीमा 1 मिनट भित्रको हामी त्यो बनाउँछौँ र त्यसपछि हामी सर्कुलर गर्छौँ सबै शाखाहरूमा र सबै भातृ सङ्गठनहरूमा सर्कुलर गर्छौँ र हामी हाम्रो कार्यक्रममा त्यसलाई विदाउट म्युजिक हामी आफै गाउँछौँ है। यो चाहिँ यहाँहरूलाई जानकारी दिएँ र धेरै राम्रो प्रगति गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। एक वर्षभित्रै यहाँहरूले जुन अघिको सबभन्दा थेबामी धे पैसन भन वा च होसो प्रमुख बजेटनको त बजेट साह्रै राम्रो छ, यहाँहरूले एकदम मेहनत गर्नुभएको रहेछ। त्यो पुरै ब्याङ्कमा जुन प्रस्तुत हुने खालको शैलीबाट यहाँहरूले कति मसिनो तरिकाले केलाउनु भएको छ र यसरी केलाउँदा यो दे सरसर्ती त्यो सजिलै ङ्योबै मिले आम्दानी नै खर्च कति भन।